बस्ने है। कति दिन्छ हौ दाजु?
घर कहाँ हो दाजु हाम्रो? ड्राइभर दाजु हजुर ओखलढुङ्गा हो।
ए सेक्रेटरी दाजु यता
हामी धेरै ठाउँको छौँ। म इलामको दाजु, झापाको, उता गोर्खाको, उता हाम्रो दाजु भाउजू दाजु दिदी।
धरानको। ल हामी यस्तो घुमिरहेछ सर। अब मोबाइल एकदम हामी के अरे यो पेनाङको हिल HILL हिल भन्ने ठाउँमा माथि डाँडामा यसरी घुमिँदैछौँ। प्रभुको अनुग्रह यसरी घुम्दैछु। ल हेर्नुहोस् ठाउँहरू तपाईँहरूलाई देखाउँदैछु। गाडी पनि आउँदो रहेछ यहाँ।
माथि
कहाँ यहाँ माथि नेपालीहरू? ल नेपाली गोर्खेहरू चाहिँ यहाँ बस्नुहुन्छ र यहाँ माथि यहाँ अब
नेपाली बस्ती नि छ?
होइन, अहिले छैन, जमानामा थियो भनौँ।
ए।
कति रुपियाँ? 50 रुपियाँ हो?
के चाहिँ?
अच्छा, हजुर, यतिको चिसो हुन्छ?
30 रुपियाँ हो।
ल।
आफैले कुदाउने कि यो मालिक छ?
ल यहाँ चाहिँ यसरी यसरी यहाँ उहाँ पर आउँदैछ। यहाँ पस्नु होला यसरी पछाडि सर र
भाइ यसरी सेमिनारमा आउनु मानेको त यसरी घुम्थ्यो नि है सँगै हामीसँग।
कुन भाइ?
मेरो भाइ छ नि यहाँ।
उहाँ रहेछ हौ, के भन्ने ठाउँ के पो भन्यो मैले त, के इपो पेराङ कि के भन्नु ए
पेराको रहेछ ऊ त अर्को भाइसँग।
अँ त्यो यहाँबाट एक घन्टा लाग्ने रहेछ। किन?
आफ्नै नेपाली दाजु भेटिएछ होइन, दाजुले एकछिन हेल्प गर्नुहुन्छ अरे, यहाँ फोटो खिच्ने हो, आउनु।
हो ल धन्यवाद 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 तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो दाजुको परिचय दिनु न, तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ प्रीति बहादुर होइन।
हजुर, घर?
है त।
ओखलढुङ्गाबाट। ए कति वर्ष भयो तपाईँ यहाँ मलेसियामा
बसेको भयो 2011देखि।
ए तपाईँ यो गाडी कुदाउँदै हुनुहुन्छ है। ल पाउल धन्यवाद है। ल खुसी लाग्यो है त। हामी यसो एउटा फोटो खिचिहेर्छौँ यतातिर। ल यो ठाउँहरूमा हामी यसरी आउँदैछौँ। यहाँदेखि तल तल तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो भाइहरू दाईहरू हुनुहुन्छ।
हम दाजु यहाँ अन्त होइन, म दाइसँग
ल यहाँ दाजुबहिनीको फोटो हामी लिँदैछौँ। ल भिडियो पनि छ, फोटो पनि छ यसमा है।
तिनजना जस्तो।
ल यहाँ ल ल हामी जाँदैछौँ, फेरि गाडीमा चढ्दैछौँ यहाँदेखि। ल यसरी चार पाँचवटा यस्तो गाडी हुँदो रहेछ यहाँनिर, सरर चढ्ने यसरी घुम्ने है। यो यस्तो यी हाम्रो भाइहरू दाईहरू
खोइ त हाम्रो पार्टीहरू चाहिँ अनि
सबै आउँदै हुनुहुन्छ।
अर्को सेकेन्ड लट पनि गयो।
सायद गइसक्नु भयो होला उहाँ।
दिदी त्यो तपाईँको सल तारमा बेरिन्छ अरे।
म त बल्ल देखेको है।
ल यता आफ्नै श्रीमती चाहिँ टक्क सल पनि तल झारेर बस्नु भएको छ। अन्त धेरै खुसी लागेको छ, कति वर्ष पछाडि यसरी श्रीमान श्रीमती घुम्दैछौँ।
हामीले टाढाबाट, हामी धेरै ठाउँबाट यहाँनिर
प्रभुको अनुग्रह आज यसरी हामीलाई धेरै ठाउँहरूमा घुमाउनु भएको छ। प्रभुलाई धन्यवाद। प्रभुको आशिष यति राम्रो जोडी जुडाइदिनु भएको छ। सँगसँगै यो ठाउँमा घुम्नलाई रहेछ हामीलाई आज धेरै समयपछि आज हामी 3 दिन मलेसियाको डेट अनुसार आज 17 तारिक भइसकेको छ। 15, 16, 17को बादमा आज हामी फेरि 17मा यसरी हामी घुम्दैछौँ है। ल अनि यसरी गाडीमा सरर यसरी घुम्दैछु। यहाँ चाहिँ टिकट काट्नुपर्छ, यसरी टिकट काटेर यसरी जानुपर्छ। अनि यहाँबाट यसरी के झार्दैछौ? के गोजीबाट उयो नगर्नु न, कता कताबाट के के झर्छ है। अनि हेर्नु त यो हाम्रो सेम नेपालभन्दा कम छैन, हाम्रो नेपाल जस्तै मलेसिया भन्ने ठाउँ हेर्नु होला यसरी।
ल तपाईँले फेरि धर्म प्रचार गऱ्यो भनेर नभन्नु है। त्यसो तपाईँ कसैसँग पढ्नुहुन्छ भने पढ्नुहोस् है।
त्यो आफ्नै इच्छा हो।
ल यसरी हामीलाई
ल बिहा गर्दा
प्रभु येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ होइन, अनुसार जीवनको कुराहरू होइन। अब तपाईँले बाइबलहरू पढ्न इच्छा गर्नुहुन्छ भने तपाईँले भइहाल्छ।
ल यता हेर्नु,
त्यो तपाईँ एउटा दाजुभाइ हाम्रो भएको नाताले
ल यसरी सरर हाम्रो दाजुहरूको दुईजनाको फोटो सट्ट म निकाल्दैछु यहाँबाट।
होइन
यसरी
यहाँ त सिम त बन्दा पनि नचल्दो रहेछ त है।
है।
यसरी हामी जाँदैछौँ यसरी।
तपाईँहरूले कुनै फोटोहरूमा होइन राउन्डिङ घुम्ने देख्नुभयो होला, यो भित्र छ है। यसमा जानको लागि एकजनाको 60 रिङ लाग्छ, हिँडेर 1 किलोमिटर
ए नराम्रो रहेछ।
ल यहाँदेखि भित्र छिर्दा चाहिँ 60 रिङ्गट लाग्छ अरे, तर हामी गइएनौँ त्यता। आज हामी अलिकति समय पनि हामीसँग कम छ, त्यो कारणले गर्दाखेरि हामी यता चट्टसँगले यसरी घुमिरहेको छौँ।
त्यो चाहिँ सिसाको ग्लास भएको होला होइन?
ल हामी यसरी चट्टै हामी यसरी घुम्दैछौँ।
होइन, जाली हो।
आजको दिन जसरी हामीलाई परमेश्वरले
अन्त यसको गर्नु न।
घरहरू पो रहेछ त है।
हामीलाई दिनुभयो, त्यसै गरी हामी यसरी घुम्दैछौँ।
यो पहिला मन्त्रीको उसको नाम चाहिँ लिमचौङ
प्रभुलाई धेरै धन्यवाद अनि यो ठाउँहरूमा ल्याउनु भएको लागि। जय मसीह हाम्रो दानियल भाइ, जय मसीह हाम्रो दानियल भाइ।
पहिला रात चलाउने
जय मसीह, जय मसीह, गुड आफ्टरनुन।
अनि तपाईँलाई कस्तो लागिरहेछ आज?
हजुर, आज हामी चाहिँ एकदम खुसी भइरहेछौँ।
छुट्टीको दिन आउने बस्ने।
अनि हामी 2 दिनको सेमिनार थियो हाम्रो पेनाङमा, अनि सेमिनार हाम्रो हिजो सकिएको छ।
यो अनि मलेसियाको तपाईँहरूलाई थाहा होला, तलोप्रे भन्छ नि, त्यो कम्पनीको बोसको घर
अनि आज जुन हामी आज फर्किने समयमा हाम्रो टिकट चाहिँ 4 बजीको मात्र पाएको छ। अनि त्यही भएको कारणले हाम्रो थोरै समय बचेको कारणले गर्दा हामी चाहिँ यहाँ घुम्ने मौकाहरू पाएको छौँ।
हजुर,
प्रभुलाई महिमा भएको होस्।
प्रभुलाई महिमा भएको होस्।
अनि हामीले धेरै यहाँनिर सुसमाचारदेखि लिएर हरेक कुराहरू यहाँ हाम्रो नेपाली दाजु पनि हुनुहुँदो रहेछ।
तपाईँले भ्याएको बेलामा पढ्नुहोस् है।
अनि हाम्रो यहाँ चाहिँ पेनाङ एरियामा, पेनाङ राज्यमा चाहिँ अनि उहाँले पनि यसरी हाम्रो गाडीहरू चलाउनु हुँदो रहेछ।
हजुर, ल प्रभुलाई धन्यवाद भएको होस्।
अनि एकदम असल छ, एकदम राम्रो छ, सुन्दर छ ठाउँहरू।
तपाईँहरूलाई यो भिडियो हेर्नुहुनेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले पनि यति इच्छा छ भने मैले सिकेँ हो, अरूलाई सिकाउनु
यो भिडियो हेर्नलाई चाहिँ जति पनि अब नेपालमा हुनेहरूलाई त सम्भव छैन। यदि तपाईँहरू नेपालको लागि पनि अब भिजिटमा आउनुहुनेहरूलाई चाहिँ आउनको लागि चाहिँ एकदम रहस्यको ठाउँ चाहिँ एकदम राम्रो छ। यो चाहिँ जमानामा पेनाङ राज्य, यो राज्य चाहिँ चलाउनेको राजाको घर चाहिँ पछाडि थियो।
हजुर,
अनि त्यस्तो छ। अनि एकदम राम्रो छ भिजिट गर्नको लागि, एकदम राम्रो छ। हाम्रो नेपाल जस्तै जङ्गल हरियालीहरू छ। यहाँदेखि तलतिर हेर्ने हो भने पुरै समुद्रहरू छ।
ल
अनि प्राचीन प्राचीन कालको सामग्रीहरू, सामानहरू पनि छ पछाडि।
ल
अनि हामी यो जुन राउन्ड हान्दैछौँ यहाँ पनि हाम्रो भिजिट एरियाहरू छ।
ल
अनि एकदम राम्रो छ। अनि यदि नेपाल मलेसियामा हुनुहुनेहरूलाई चाहिँ तपाईँहरू पेनाङ आउनुभयो भने चाहिँ यहाँ आउनलाई चाहिँ नबिर्सिनु होला, यहाँ मौका नगुमाउनु होला।
ल
यहाँ चाहिँ एकदम असल राम्रो ठाउँ छ। अनि एकदम प्राचीन, एकदम पुरानो।
एकदम धेरै पुरानो।
तपाईँहरूले हामीले हिजो हाम्रो बाजेहरूको पालामा हामीले सुनेका छौँ ब्रिटिस राज्यको होइन, नेपालमा ब्रिटिस आर्मीहरू।
हजुर,
नम्बर लेखिदिनुहोस् त
ल
हुन्छ हुन्छ।
दाजुलाई।
ल धन्यवाद। हाम्रो यहाँ हाम्रो दानियल भाइ हुनुहुन्छ, उहाँले हामीलाई यहाँ हाम्रो नेपाली दाइ हुनुहुन्छ ड्राइभर, उहाँलाई हामी सुसमाचार सुनाउँदैछ। प्रभुको निगाह कृपा, प्रभुको अनुग्रह परमेश्वरले भन्नुभएको छ, तिमीहरूले हरेक ठाउँ ठाउँमा गइकन सुसमाचार सुनाइकन प्रभुको नजिकतामा ल्याऊ भनेर भन्नुभएको छ। त्यसै गरी हामी यसरी सुसमाचार पनि सुनाउँदै हामी यसरी यो ठाउँहरूमा घुम्दैछ। प्रभुलाई महिमा भएको होस्। हुन्छ ल
अनि हामी चाहिँ यहाँ सुसमाचार सुन्नुहुन्छ।
टक्कै ल
यहाँ चाहिँ हाम्रो आदरणीय पास्टरको नम्बर हामी दिँदैछौँ।
ल हामीले यहाँ र केओजी काजाङ चर्चका आदरणीय पास्टर गुरुबा हाम्रो पास्टर प्रकाश हुनुहुन्छ, उहाँको नम्बर हामी यहाँ दिँदैछौँ। हामीले सुसमाचार सुनाउँदै गर्दै क्रममा र अनि हामी उहाँहरूलाई प्रार्थना गर्नेछौँ, उहाँहरूले पनि चिन्न सकेको होस् अनि उहाँहरू पनि हामी जस्तै प्रभुलाई चिनिकन प्रभुलाई बाटो सत्य र जीवन चाहिँ म नै हो भनेर प्रभुले भन्नुभएको छ।
पहिला त भन्दै त्यस्तो होइन, हामी जस्तै हो नि त नि। सिकेको कुराहरू अरूलाई सिकाउनु
साँच्ची नै उहाँहरूले पनि चिन्न सकेको होला, प्रार्थना गर्नेछौँ। ल यसरी हामी घुम्दैछौँ, यसरी ल सरर यसरी हामी घुम्दैछौँ।
मैले त्यो पनि पढेँ।
यसरी यो ठाउँहरूमा धेरै रमाइलो ठाउँहरू,
अरे नि हामी हेर्छौँ भने पुरा जमाना जमानाकी काठहरू है,
जमानाको कार्डहरू तपाईँ देख्नुहुन्छ यहाँनिर। यहाँ होटल पनि हुँदो रहेछ अनि सँगसँगै लगायत तपाईँले यहाँनिर ल हाम्रो टिमहरू यता हुनुहुन्छ।
जङ्गलको बिचमा है।
जय मसीह, जय मसीह।
ओहो,
ल ल उहाँहरू चाहिँ टिम हुनुहुन्छ है।
मरेर पनि 3 दिन पछाडि बौरी उठ्नु भएको।
यति है हामी लामो है त।
ल ठिक छ, हाम्रो दाईहरू हुनुहुन्छ, उहाँ हाम्रा दाईहरू अगाडि जाँदै हुनुहुन्छ।
अहिले
ल बहिनीहरू ल यसरी जाँदै हुनुहुन्छ। अनि हामीले फेरि पनि फर्किँदैछौँ यसरी। ल यहाँ हाम्रा बहिनीहरू दाईहरू हुनुहुन्छ। हामी केओजी काजाङ चर्चबाट हामी आउनुभएकोहरू। अनि ल यसरी दिदी बहिनीहरू दाजुभाइहरू सबै भेला भइकन हामी आएका छौँ। हुन्छ, हामी यो जङ्गलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।
हाम्रो पनि गर्नुहोस्।
हाम्रा नेपालको र नेपालको
दाजु अर्को ट्र्याक पनि थियो नि तपाईँसँग होइन?
हाँ?
ल यस्तो ठाउँहरूमा छ है नेपाल र हामी यसलाई चाहिँ हामी नेपाल
अर्को
आशा के हो भन्ने
र मलेसियाको यो खास मलेसिया र नेपाल हाम्रो केही फरक छैन, भाषा मात्रै फरक हो।
त्यो त ब्याग रहेछ यो मोबाइल
ठाउँको मौसमहरू एकदम सेम छ, त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले मौसम जाडो गर्मी यहाँ सेम नेपालको जस्तै हुन्छ।
कति अब कतिजना मान्छे क्रिस्चियनहरू
अनि हामी यसरी घुम्दैछौँ।
हजुर।
यस्तो ठाउँहरू हेर्नुहोस्।
कतिजनाले
ल यहाँदेखि नै अर्को बाटोहरू पनि छ, तर हामी तलतिर गएनौँ, हामीसँग समय छैन। ल ए सुसमाचारको लागि हाम्रा
खोलाहरू
ट्याक्सहरू हामी बोकिरहेका छौँ।
ट्याक्सहरू बोकीहरू हिँडेका छौँ।
हामी एउटा विश्वासीहरू चाहिँ
हाम्रा यी ट्याक्सहरू दिइकन हाम्रा दाजुभाइहरूलाई हामीले प्रभुमा चिनाउँदैछौँ।
त्यसको नाम
प्रभुले एकदम आशिष दिनुभएको होस् उहाँहरूलाई पनि। ल हामी यसरी टक्कसँगले यसरी अहिले अब पर घुम्दैछौँ। रोडहरूदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर भित्रतिर देख्न सक्नुहुन्छ, यति राम्रो राम्रो दृष्टि तपाईँले देखिरहनु भएको छ। ल हेर्नुहोस्, यति राम्रो ठाउँहरू छ।
धेरै महत्त्वपूर्ण
हेर्नुहोस् यो ठाउँहरूमा यदि तपाईँहरू पनि कोही मलेसिया पेनाङ एरियामा हुनुहुन्छ अथवा केल एरियामा हुनुहुन्छ भने तपाईँहरूले पनि यो ठाउँमा भिजिट गर्न सक्नुहुन्छ। यसरी घुमिकन
मैले त लिन छोडिरहेको छु है, तपाईँ लिन सक्नुहुन्छ, तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। तपाईँको
हाम्रो उहाँ अगाडि बाला भाइ हुनुहुन्छ, बाला राई।
बाला भाइको नम्बर छोडिराख्नु, कहिलेकाहीँ प्रार्थनाहरूको केही समस्याहरू भयो भने
उहाँले सुसमाचार सुनाउनुहुन्छ हामीलाई दुईजना भाइहरूले। हामी चाहिँ फर्केको उहाँबाट फेरि यसरी यसो यो ठाउँहरू यसरी हामी
यदि अल्छी लागेको समयमा तपाईँले पढ्न सक्नुहुन्छ, फ्री भएको समय। ओहो, यो त मार्किसाको बोर्ड जस्तो छ त।
दाजु मलाई पेन दिनु।
यता मेरो नाम चाहिँ आशिष गुरुङ, यता सारा गुरुङ मेरो
कहिले फर्किनुहुन्छ अब? हजुर
हजुर, 4 बजीको यो
श्रीमती हुनुहुन्छ। अनि हामी यसरी घुमिरहेको छौँ।
4 बजेको हाम्रो फ्लाइट छ, 11:30 गाडी।
आज मलेसियाको टाइममा छुट्टीको अवस्थामा सेवकाई गरे।
हजुर
हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो ठाउँहरूमा
थुक्पा सुप, चाइनिज सुप खानु मन परेको छ अरे दाजु।
मेरो भन्ने त नम्बर यो त लेखाइ नै भएन हौ दाजु, भनेर लेखाइ नै भएन, क्रिङ क्रिङ भनेको
यो
रमजालो हुन्छ त अलिक ठुलो लेख्नु।
तपाईँले त्यो ब्यागमा
ठुलो अक्षरले लेख्नु न
यहीँ छ मेरो ब्याग।
यसरी। यो डाँडातिर चाहिँ कुकुर पनि पाउँदो रहेछ। ल ल हामीले 13, 14, 15
यहाँ चाहिँ फोटो खिच्दैछ।
हजुर।
ल यहाँदेखि यसरी फोटोहरू खिच्नु हुँदो रहेछ उहाँबाट।
तल त्यो अघि भयो त्यस्तै एउटै हो त्यो।
यस्तो ठाउँहरू हेर्नु, यो
उयो फुल कति राम्रो आएको है।
यो त 12 वर्ष यस्तै हो यता।
पुललाई एकदम एकदम राम्रो ठाउँ छ होइन।
हजुर हजुर। जतिखेर पनि आउनु तपाईँहरू होइन, यहाँ यस्तै हो।
अनि हेर्नु यो जुन नेपालमा हामीले यसलाई चाहिँ हाम्रो यो चाहिँ खै के भन्छ मलाई त्यति थाहा भएन, तर यहाँ यसो देख्न सक्नुहुन्छ सानो सानो सुइरा सुइरा परेकोहरू है।
कुनै बेलामा हल्का अब पानी नपर्ने बेला हल्का गर्मी हुन्छ, त्यति हो। प्रायः यहाँ चिसै हुन्छ। ल ल
अनि यस्तोमा चाहिँ यसरी यो ठाउँहरू देख्न सक्नुहुन्छ, यसरी यहाँनिर बस्ने।
दाजु तपाईँले अहिले कति भयो यहाँ काम गर्नुभएको?
अनि
2011देखि हो, 2011देखि हिसाब गर्नु त 2024 भयो मैले 11 दुना 22, 22मा 11, 12, 13 वर्ष
हजुर, 2024
यहाँदेखि भित्र चाहिँ यो घुम्ने ठाउँहरू छ, त्यहाँ चाहिँ हामी जानलाई अलिकति हामीसँग
2011 है।
हजुर।
समय मिलेन। अब प्रभुको अनुग्रह फेरि अर्कोचोटि हामी आइकन यो ठाउँमा घुम्ने नै छौँ।
काम चलाउँछ भनौँ न,
आज चाहिँ हामी यति फर्के यसरी
सबै ठाउँ
त्यस्तै हो।
घुमेर यो ठाउँहरूबाट।
कमाउन आएको होइन, काम
हो नि।
ल हेर्न सक्नुहुन्छ यो ठाउँहरूमा तपाईँहरू आउन
गर्न आएको, त्यही हो।
नेपालमा पनि सायद तपाईँ गाडी कुदाउनुहुन्थ्यो होला नि।
सक्नुहुन्छ। यहाँ
हल्का फुल्का
यो ठाउँहरूमा हेर्न सक्नुहुन्छ, दृश्यहरू धेरै राम्रो छ।
धेरै धेरै ठाउँमा पनि गएँ नि त म। अब कतारतिर गयो, इन्डियातिर गयो।
यसले
त्यही भएर अलिकता बोलचाल हिन्दी सिन्धी सरक सरक खुल्दै इङ्ग्लिस होइन।
साइड खोज्दै जान्छ।
त्यसो भए माल दिनु पायौँ हुनु पर्यो नि, भइहाल्छ। चला चला।
ल यता हेर्नुहोस्, उहाँहरू मजाले।
खुसी लाग्यो दाजु तपाईँसँग भेटघाट भयो होइन। अन्त त्यसमा ठिकै ठिकै दाजुभाइहरू
हजुर हजुर।
ल यसरी हामी घुमिफिरिकन फेरि पनि हामी त्यो सानो सानो ढोकाहरूबाट मुनि मुनि यहाँ यसरी बस्ने ठाउँहरू पनि छ।
अघि मैले भन्नुभयो नि उसमा घुम्ने ऊ त्यही माथि हेर्नु त, त्यही यसमा जानको लागि 700 रिङ्गेट दिनुपर्छ,
अनि यहाँदेखि उँभो फेरि एउटा बाटो छ यहाँ माथिदेखि, त्यहाँबाट तपाईँहरू फेरि उँभो पनि घुम्न जान सक्नुहुन्छ। ल
घुम्ने 1 किलोमिटर। नजानु खास केही छैन है।
यसरी
त्यहाँ गए पनि हामीले हेर्दैन, अघि फोटो खिच्नुभयो नि त्यही भ्यू अरू अनि जङ्गल त्यही हो, अरू छैन।
ल
अब हामी जो यहाँ घुम्नुको यो गाडीमा गाडी घुमिसकेपछि यति खानपिन गर्नुहुन्छ, एउटा रेस्टुरेन्ट छ खाने ठाउँ, त्यस्तो ठाउँ भन्छ आस्ताका कि कफे, यो भित्र कफे त्यहाँ जानु होला।
ल यसरी हेर्नुहोस्, यस्तै मात्र गाडी छ यहाँ चाहिँ।
5-5 रिङ्गेट आउँछ, त्यही 7-8 रिङ्गेट लिन्छ, ठिकै हो।
यसलाई
मान्छे कोही आँखा मान्छे
ल यी हेर्नुहोस्, नेपालमा जस्तो कुहिरो लाग्छ यता पनि यस्तै कुहिरो लाग्छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ।
यो
यहाँदेखि हेर्नुहोस् बाटो हो, यहाँदेखि जताततै।
नाङ्के गाडी
गाडी त चार्जर गाडी होला है, तर उकालो दिँदो रहेछ यसले।
हजुर हजुर। अब स्पिड हुन्छ नि, यो बेचिसकेर अहिले सुन्नु भएको के
तपाईँ कति घन्टा यो फुल चार्ज गर्दा कति घन्टा चल्छ होला यो?
यो घन्टा होइन कि ट्रिप अनुसार एकचोटि फुल चार्ज गऱ्यो भने 17-18 ट्रिप जान्छ।
ए ए ल
तर आज चाहिँ यो सर्ट भएछ कि, किनभने पानी परेर
ए ल, यो चाहिँ यो जुन हामी चढिराखेको छौँ यसमा चाहिँ उहाँले एकचोटि फुल चार्ज गरेको 17-18 टिप हान्नुहुन्छ अरे।
लाइन ठिक गएछ क्या, त्यही भएर चार्ज रेस्ट टाइम हुन्छ। यो चार्ज गर्नु
एक टिपमा उहाँहरूले जस्तै 30 रिङ्गेट लिनुहुँदो रहेछ।
अब निश्चित हुँदैन, एक घन्टा हो जतिखेर गयो भने अब 12 बजी 1 बजी 1 घन्टा।
अनि हामी त्यसरी नै उहाँहरू 2011देखि नै उहाँ
नेपालको जस्तै जाडो है।
हजुर हजुर, हेर्नु सेम टु सेम हो।
बस्नुभएको अरे। आज यति, आज 2024 लागिसक्यो मलेसिया।
पुल हेर न कति लामो देखेछ है,
त्यो पुल अघि तल पुल तपाईँहरू देख्नुहुन्न, यहाँबाट भेट्नुहुन्न।
हो होइन, नयाँ छ अघि अगाडि
यहाँनिर हामी आएको, यहाँ तलको यो समुद्र हो, यो मुनि तपाईँहरूले देखिरहनु भएको छ,
तर नयाँ है।
पुरानो होला।
यो तलको सबै समुद्र, त्यही समुद्रबाट पार गरेर हामी आएको हो।
फर्किने बेला नयाँमा फर्किन पनि हुन्छ।
समुद्रलाई दुई भाग गर्ने परमेश्वर।
यहाँ समुद्र चाहिँ रासा जोडेको नि अब ट्राई गर्ने
ल
यहाँको भाषाले ट्राई गर्ने भनेको रासा भन्छ। अब यति रासा गर्नुहुन्छ भने त्यही अनुसार यो हाम्रो गोर्खेली ठाउँ
यता ल
घर पनि गोर्खाली जस्तै रहेछ त।
दाजुभाइहरू हिँड्दैछन्,
महिमा
यही अघि रिस्ता हेरेको नि अहिले खाइदियो।
घुम्दैछन्, मान्छे आउँछ क्या यहाँ।
अनि तल
यही भित्र हो खानेपिने है, फोटो खिच्नु।
यस्तो हो पनि। यहाँ पनि फोटो खिच्न हो।
उहाँ दाईहरू हुनुहुन्छ।
हजुर
ल
हामी ओर्लिने कि
ल यो अनि यस्तै
यति हो, त्यति
यति नै सिधै त नि अघि चढेको ठाउँमा आइज है।
ल यो ठाउँहरू। ल
ल त राम्रोसँग घुमेर जानु होला सरहरू।
ल हस् दाइ, खुसी लाग्यो है।
ल ल, मलाई पनि खुसी लाग्यो।
ल धेरै धेरै धन्यवाद तपाईँलाई, यति हामीलाई घुमाइदिनु भयो है।
ल ट्याक्सहरू पढ्नुहोस्, यहाँ लाग्दैको छ होला दाजु।
ल तपाईँले है त।
हजुर।
ल दाजुभाइहरूसँग भेट भयो, खुसी लाग्यो। ल आज भेटी हान्दैछ पुरै। यसरी हामीलाई फेरि पनि हामी यसरी अब यो डाँडामा हामी आउँदैछौँ। अनि फेरि पनि
तर शीतल है।
कहाँ छ त्यहाँ उभो
तपाईँ नि यस्तो अगाडि अब फोटो हाम्रो कसैले खिच्दिनँ, यताबाट यस्तो गर्नु।
भिडियोमा छ। ल यसरी गएर यो ग्रुप हाम्रो ग्रुपहरू हुनुहुन्छ यो यहाँनिर।
मनाइ नगर, परमेश्वर सबैभन्दा बढी अघि चर्चा चाहिँ रहेछ। र त्यसले गर्दाखेरि यो बिचको यो खण्डलाई हेरेर हामी यसलाई नहेरिकन अगाडि बढ्नु।
ओके हाम्रो
अब अङ्कललाई चाहिँ
हाम्रो डेढ दाजु
यहाँ बोल्दाखेरि चाहिँ के भाषा भनेर मैले अन्य भाषा बोल्दा
यो सबै हाम्रो बहिनीहरू हुनुहुन्छ। भाइ त्यहाँ उभिनु त। ल यहाँबाट देखाउन सक्छ। ल धन्यवाद प्रभुलाई यतिसम्म।
त्यो मान्छेलाई पनि माया छैन, तर बुझ्ने मान्छेलाई चाहिँ सारांश आयो नि त।
यतापट्टि होला।
उता हाम्रो पट्टि पनि एउटा खिचेको
अझ सकेको भए नि अब हामीले चाहिँ मैले भेट्दा पनि है किन अन्त यो अन्य भाषा बोल्दा तँलाई के हुन्छ? नबोल नबोल।
जान त्यहाँ बस्न, म खिचिदिन्छु। चौबिस भनेर यहाँबाट फोटो खिच्नु पर्ने जसलाई।
कहिले खिचेको।
त्यहाँ उभियो त, अझै उता। ल भयो।